मकवानपुरको थाहा नगरपालिका 4 दामन स्थित एभरेस्ट पानोरमा रिसोर्टमा मङ्गलबार बिहान अचेत अवस्थामा भेटिएका आठैजना भारतीय पर्यटकको मृत्यु भएको छ। अचेत अवस्थामा रहेको भनिएका 8 जनालाई काठमाडौँ स्थित ह्याम्स अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए।
8 जना भारतीय नागरिकहरू मृत अवस्थामा यहाँ हस्पिटलमा ल्याइएको छ र उहाँलाई हामीले आफूले वैज्ञानिक हिसाबले हेर्दाखेरि उहाँको चाहिँ सबै 8 जना नै मृत अवस्थामा रहेको कुरा हामीले घोषणा गरेका छौँ।
सोमबार राति 10 बजेतिर दामन स्थित पानोरमा रिसोर्ट आइपुगेका 15 जना भारतीय पर्यटकमध्ये बिहान एउटै कोठामा 8 जना बेहोस अवस्थामा भेटिएका थिए। भारतको केरला थिरुवनन्तपुरम निवासी 4 परिवारका सदस्यहरू गत शनिबार नेपाल घुम्न आएका थिए। काठमाडौँमा एक रात बसेर आइतबार पोखरा पुगेका उनीहरू सोमबार राति बा 3 क 3688 नम्बरको बसमा दामन पुगेका थिए। मृत्यु हुनेमा दुई परिवारका सदस्यहरू रहेका छन्।
प्लान तो यहाँ दामन, पोखरा, काठमाडौँ। आज हम वापस काठमाडौँ जाने के लिए सोच रहे थे। हम तो अभी वापस रिटर्न तो।
मृत्यु हुनेमा 38 वर्षीय प्रवीण कृष्ण नायर, उनकी पत्नी 33 वर्षीय सारेनिया, छोरा अभिनव र छोरी द्वय सुभद्रा र अर्चा रहेका छन्। प्रवीण भारतको केरला स्थित हिन्दू कोअपरेटिभ बैंकमा सूचना प्रविधि अधिकृत थिए। त्यस्तै एउटै कोठामा रहेका 38 वर्षीय रञ्जित नायर, उनको पत्नी 33 वर्षीय इन्दु र 2 वर्षीय छोरा वैष्णवको मृत्यु भएको छ। रञ्जित पेसाले सूचना प्रविधि इन्जिनियर थिए भने उनकी पत्नी इन्दु बैंकमा काम गर्थिन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले निसासिएर मृत्यु भएको देखाएको छ। चारवटा परिवारमा रहेका भारतीय पर्यटकहरू प्रत्येक परिवारले एउटाका दरले चारवटा कोठा लिएर सुतेकोमा अत्याधिक चिसोका कारण प्रवीणका 3वटा बच्चाहरू रोएपछि राति 1:30 बजेतिर प्रवीणले हिटरको व्यवस्था गरिदिन रिसोर्ट व्यवस्थापनलाई आग्रह गरेका थिए। कोठामा हिटरको व्यवस्था गर्न नसकिने र ग्यास हिटर कोठामा लगेर बाल्न नहुने भने पनि रिसेप्सनमा रहेको ग्यास हिटर जबरजस्ती लगेको रिसोर्टले बताएको छ।
सर, अब यिनीहरू चाहिँ खास 9:30 बजे चाहिँ चेक इन भएको थियो। चेक इन भएपछि मैले चेक इन गरेँ। चेक इन गरिसकेपछि यिनीहरू रुममा एकछिन फ्रेस भयो। फ्रेस भइसकेपछि फेरि यिनीहरू हजुरको उसमा रेस्टुरेन्टमा बस्यो। रेस्टुरेन्टमा बसिसकेपछि मैले यिनीहरूसँग कुरा गर्दाखेरि यिनीहरूलाई केही पनि हामीसँग केही पनि सुविधा छैन।
कोठा नम्बर 111मा ग्यास हिटर लगेपछि अर्को कोठामा बसेका रञ्जितको परिवार पनि सँगै आएका थिए। बाँकी दुईवटा कोठामा बसेकाहरूले भने रातको घटनाबारे जानकारी नपाएको र माधव बिहान 7:30 बजेतिर रञ्जितको कोठामा पुग्दा घटनाबारे थाहा पाएका थिए।
ये लोग दोनों फैमिली एक रूम में था, तो एक्चुअली क्या हुआ, इन होटल वालों ने एक हीटर प्रोवाइड कर दिया था वो गैस सिलेंडर की, तो उसी मुझे लग रहा है कि उसी से गैस लीक हुआ होगा। तो सुबह देख रहे तो सारे बेहोश था।
प्रारम्भिक अनुसन्धानले निसासिएर मृत्यु भएको देखाए पनि पोस्टमार्टमपछि मात्र सत्य तथ्य बाहिर आउनेछ। मृतक पर्यटकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनको साथमा मकवानपुर सहकर्मी कुमार नेगी र सरोज पौडेल, काठमाडौँ।